भक्त महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। स्वस्थानी साङ्ग्यता कति गते परेको छ, के के सामग्री चाहिन्छ र साङ्ग्यतामा कस्तो विधि छ र जुठो सुतक पर्यो भने के गर्ने, बीचमा रजस्वला भएका नारीहरूले साङ्ग्यता कसरी गर्ने, यी सबैको जानकारी एउटै भिडियोमा लिएर उपस्थित भएको छु। आउनुहोस्, विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरौँ। सबैभन्दा पहिला भक्त महानुभावहरू, स्वस्थानी साङ्ग्यता कति गते परेको छ, विशेष गरेर 2082 सालको माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको तिथि, विशेष गरेर माघको 18 गते आइतबार परेको छ। भक्त महानुभावहरू, यो अङ्ग्रेजी वर्षका हिसाबबाट बताउने हो भने फेब्रुअरी 1 तारिक अथवा फेब्रुअरी पहिलो तारिकका दिन, 1 तारिकका दिनमा 2026मा परेको छ। अब यसै दिन भक्त महानुभावहरू पूर्णिमा व्रत छ अनि श्री स्वस्थानी व्रत समाप्ति छ, माघ स्नान समाप्ति छ, माघ यात्रा, झापामा किचक भक्त मेला समेतको यो पावन दिन हो। महानुभावहरू, यो दिन पुरै 53 घडी 5 पलाले युक्त भएको दिन छ, पूर्णिमा छ। त्यस भएको हुनाले पुरै अहोरात्र छ भन्दा फरक पर्दैन। अब भक्त महानुभावहरू, यो पूर्णिमाको दिनको कुरा गरियो, यस दिन समापन गर्ने हो। स्वस्थानी माताको कथा अब एक महिनासम्म यहाँहरूले सुन्दै आउनुभयो, व्रत लिँदै आउनुभयो, हामीले त्यसको नियमहरू बताउँदै आयौँ। अब साङ्ग्यताका लागि के के गर्ने? 18 गते बिहान हजुरले जसरी पहिलो दिन स्वस्थानी प्रारम्भको दिन नुहाउनु भएको थियो, जुन नदीमा अथवा जुन स्थानमा अथवा बहेको नदी, तलाउ, कुवा, इनार जहाँ छ त्यहाँ गएर स्नान गरेर शुद्ध पवित्र भएर अब हजुरले जल ल्याउनुपर्छ, गङ्गाको जल। दीप कलश गणेशको पूजा नियमित रूपमा गर्दै जाने, मध्याह्न कालमा स्वस्थानी माताको र भगवान शङ्करको पूजा पनि गर्ने हो। त्यस पछाडि सबै सामग्री र कथाहरू बाँकी रहेका छन् भने अब रात्रिकालीन भन्नुभन्दा पनि त्यही बेलामा सकेर है, दिउँसैकै बेलामा तपाईँले कथा सकेर, रातिमा यदि कथा पढ्ने गर्नुभएको छ भने दिउँसोमा नै सकेर अब हवन गर्नुपर्छ। हवनका लागि तपाईँले सामग्रीहरू तयारी गर्ने हो र हवन सहितको विभिन्न कर्महरू त्यहाँ भजन कीर्तन गर्न सकिन्छ, ब्राह्मण भोजन गर्न सकिन्छ, कन्याहरूलाई टीका लगाएर दक्षिणा दिन सकिन्छ। यी कर्महरू गरेर तपाईँले पूर्णिमाका दिनमा समापन गर्नुपर्छ। रातभर जागराम बस्ने र भोलिपल्ट अर्थात् 19 गते मात्र हजुरले फुलपाती गङ्गामा लगेर सेलाउने प्रवाह गर्ने गर्नुपर्छ। अब रजस्वला भयो है, व्रत लिएको छ, स्वस्थानीको व्रत छ, तर बिचमा रजस्वला भयो भने जहिलेसम्म 5 दिन पुग्दैन, 18 गते तपाईँको 2 दिन भयो, 3 दिन भयो अथवा पहिलो दिनै भयो भने पनि अब हजुरले 5 दिन नपुरेसम्म ती देवी देवताहरूलाई जसरी थापना गरेको छ स्वस्थानी माताको चरणमा त्यही तरिकाले राख्ने अनि बाँकी अध्याय कथाहरू 5 दिन पुगेर स्नान गरिसकेपछि सक्ने, हवन गर्ने र त्यही दिन जहिले 5 दिन पुग्छ भनौँ न, 18 गते तपाईँको एक दिन भयो भने 19, 20, 21, 22, 23 गते समापन गर्नुभयो। अब बिचमा जुठो पर्यो, मानौ 2 दिन भयो, 3 दिन भयो 18 गते अथवा 5 दिन भयो भने 13 गते, 13 दिन नभएसम्म यो स्वस्थानीको व्रत साङ्ग्यता गर्न हुँदैन। तपाईँले निरन्तर रूपमा थपक्क भगवानलाई प्रार्थना गर्दै जाने र जुठो उम्केर गौत खाएका दिनमा नै तपाईँले उतातिर 13 दिन पुगेपछि यतातिर तपाईँले साङ्ग्यता गर्न पाउनुहुन्छ र बाँकी रहेका कथाहरू सबै अध्यायहरू सक्ने, कतिपटक वाचन गर्ने गरेको छ त्यो गर्ने, ब्राह्मणहरू गुरुहरूलाई बोलाउने, हवनादि कर्महरू गर्ने र साङ्ग्यता गरेर जागराम बसेर फुलपाती समापन गर्नुपर्दछ। अब भक्त महानुभावहरू, अब त सूर्य शुक्र पनि उदय भएको छ, त्यस भएको हुनाले पूर्णिमाको विशेष व्रत पनि यहाँले गर्नुपर्छ। र अब भक्त महानुभावहरू, चाहिने सामग्रीहरू के के हुन् त समापनका लागि भन्नुहुन्छ भने 108 रोटी, 108 पान, 108 कुड्का सुपारी, 108 सगुन, 108 जनै, यी सामग्री।
कन्या कुमारीहरू कम्तीमा 3 जना नभए 1 जना कन्याकुमारीहरू 9 वर्षभित्रका कन्याकुमारीहरूलाई टिको लगाइदिनुपर्छ। ब्राह्मण भोजनका लागि दम्पति सहित भयो भने अझ राम्रो गर्न सकिन्छ। हवनका लागि दीप, कलश, गणेशका सामग्रीहरू जुटाउने अनि हवनका लागि समिधा जुटाउने, पञ्चामृत, पञ्चपल्लव है, अनि पञ्चगव्य है, गाईको गोबर, गाईको दुध, गाईको गमत, घिउ सहितको पञ्चगव्य भयो, पञ्चरत्न भयो। अनि त्यसपछि कति मात्रामा भन्नुहुन्छ भने लगभग 5-7 केजी, 5 देखि 7 केजी चावल, एउटा काँसाको कचौरा, एउटा सुरु अनि रक्षाबन्धन, दुना टपराहरू लगभग लगभग 30वटा जति दुना, 30 देखि 40 वटा जति दुना, 30वटा जति टपरी, समिधा। अनि तपाईँको घरमा हवनको सामग्रीहरू छ भने विशेष प्रकारको हवन सामग्री तपाईँले मिसाउन सक्नुभयो, कपुर धुपहरू मिसाउन सक्नुभयो, सालधुप मिसाउन सक्नुभयो। अनि तिल चाहिन्छ लगभग 2 केजी जति, जौ चाहियो। अनि त्यही तरिकाले तपाईँले अब तरेखुको लागि तयारी गर्नुपर्छ। काँसोको कचौरा चाहियो, लाखबत्ती बालेर पनि गर्न सकिन्छ। त्यसो हो भने लाखबत्तीका सामग्री पनि जुटाउन सक्नुहुन्छ। अनि भक्त महानुभावहरू, तोरणहरू चाहिए, 5वटा लिङ्गाहरू चाहिए है, 5वटा अब कलशहरू पनि चाहिए। बिचमा स्वस्थानी माताको विशेष प्रकारको पूजन गर्न सकिन्छ, ग्रह यसै दिन काट्न सकिन्छ। अनि भक्त महानुभावहरू, यी कुराहरू अनिवार्य चाहिए। पञ्चरत्न 7 ठाउँको माटो बजारमा किन्न पाइन्छ पूजा पसलमा, अनि पञ्चपल्लवहरू पनि किन्न पाइन्छ बजारमा हुनुभएको भए। पञ्चपल्लव आँप पिपल पाकरी डुम्रीका बर, आँप पिपल बर पाकरी डुम्रीका पातहरू जुटाउन सक्नुहुन्छ। र तोरण चाहियो, रक्षस्त्र चाहियो, अबिर केसरी अर्थात् त्यो रङहरू चाहियो, अनि रेखिहाल्ने पिठो चाहियो, गवत चाहियो। यति चिजहरू हजुरले जुटाउनुपर्छ। भक्त महानुभावहरू, मूल मूल कुराहरू यहाँहरूलाई सामग्री पनि बताइदिएको छु। अब केही जिज्ञासा छन् भने जानकारी लिनुहोला। यिनै शब्दावलीसहित विश्वदर्शन युट्युब च्यानलबाट सम्पूर्ण भक्त महानुभावहरूलाई स्वस्थानी माताको समापनको हार्दिक शुभकामना, शुभ आशिष। यति बेलासम्म कथा भिडियो सुन्नुभयो, धन्यवाद छ। जय शम्भु, हर हर महादेव।